सिक्सहरू खाइसक्यो।
हेलो गाइज, हाम्रो आँप पनि पाक्यो है गाइज, यी हेर्नु। अब म र नियारा चाहिँ आँप खान आँटेको। एकदम मेरो र नियाराको चाहिँ फेभरेट हो म्याङ्गो। त्यही भएर छोराले त खाँदैन, छोराले त त्यति मन पराउँदैन। छोराको फेभरेट बनाना, आमा छोरीको फेभरेट म्याङ्गो। अब अस्तिसम्म नक्सलबाट ल्याउँदै खाँदै ल्याउँदै खाँदै गर्दै थिएँ, अब त घरकै आँप पाक्यो। अब त घरकै आँप टिप्दै खाँदै टिप्दै खाँदै गाइज जुलाईभरिमा खाएर सक्ने हो। एकदम पुरा मिठो गुलियो छ। अब हामी खाने आमा छोरी। गाइज म्याङ्गो चाहिँ काटेर रेडी बनाएको छु। अब चाहिँ खाने आमा छोरी। ढ्यान ढ्यान, कस्तो मजाको छ हेर्नुहोस् त गाइज। बजारको आँपलाई पनि फेल गर्छ नि, यस्तो मिठा छ कि के भन्नु र। गाइज अब रेडी, आमा छोरी खाऊ बेटा,
हेर्नुहोस् गाइस।
देखाइदेऊ न कस्तो मिठो छ है। So tasty,
पुरा गुलियो रहेछ।
कस्तो गुलियो छ नि, बजारको आँपलाई पनि फेल गर्छ गाइज हाम्रो आँपले चाहिँ है।
पुरा गुलियो रहेछ यो त।
पुरा गुलियो छ त अन्त, त्यो झन् अझै बेसी पाकेको छ नि त। कसले जित्ने?
तपाईँ दुईवटा खाइसक्यो।
म त दुईवटा खाएँ। फेरि रिसाउनु हुँदैन नि, फेरि हेरिरहेको छ नि फेरि।
तपाईँ बोल्नुहुन्छ। म फर्स्ट खेल्दिनँ, डराउनु।
ल ल ल ल लु, फर्स्ट नखेल्ने ल, नियारा रिसाउँछ हो। मेरो भाग चाहिँ म खाइहाल्छु पहिला ल।
हेर्नुहोस्, मलाई खुल्दैन।
सो टेस्टी भनेको।
So tasty.
आँप चाहिँ मेरो फेभरेट हो कि, म चाहिँ पुरा मनपर्छ, म चाहिँ भटाभट खाइदिन्छु गाइज। अरूले एउटा खाँदा त म त चारवटा खाइसक्छु है। नियाराको पनि फेभरेट हो। नियाराले झन् डेली टिफिनमा आँपै लान्छ है बहिनी। मजा आ गया भाइ। अन्त म त आँपले अगायो। अझै पुरा पाकेको छैन कि, अझै राम्रोसँग पुरा पाक्नु भने झन् चिनीभन्दा बेसी गुलियो। यो जुन नियाराले खाँदैछ यो चाहिँ सबसे बेसी ओभर पाकेको छ हो, त्यही भएर रातो छ। यो मैले खाएको चाहिँ अब त्यति रातो छैन, र पनि गुलियो छ।
गाइस, आमाले त सिक्सवटा खाइसक्यो।
कतिवटा खाइसक्यो अरे?
सिक्स।
छोरीले त बेइज्जत गर्ने रहेछ है गाइजहरूको सामने त है। आमाले कतिवटा खाइसक्यो अरे? सिक्सवटा। आज त मलाई त आँपले पेट भरियो।
आमा, मैले चाहिँ फोर होला, तपाईँ चाहिँ कति होला? आमा त कति खायो, मैले त यति खायो भर्खर भन्दा भर्खर टू खायो, अन्त तिनवटा खायो, अन्त आमा त कति खाएछ? सिक्स ए सिक्सवटा।
अगायो पनि आमामा, ओ अगायो पनि आँपले। कस्तो मिठो भयो है गाइज। आँप पनि हाम्रो त त्यही भएर सबसे ढिलो पाक्छ, जुलाई महिनामा भनेको थियो, त्यही भएर जुलाई महिनामा पाक्नु स्टार्ट भयो। पाक्नु स्टार्ट हुने बित्तिकै हामीले त खाएर पनि सक्दिए। भयो, मिठो भयो है, गुलियो भयो भन न।
गुलियो भयो।
हाम्रो घरको आँप है। र गाइज आज चाहिँ हाम्रो भिडियो यति नै हो। सानो घरको आँप टिपेर चाहिँ आमा छोरीले चाहिँ गम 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 खाएको है। Bye bye.
Bye bye guys.